दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जसले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले बरपिपल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले बरपिपल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। यहाँहरूलाई मैले हिजो भिडियो अपलोड गरेको थिएँ एउटा भिडियो, त्यसमा थोरै जानकारी दिन सकेको थिएन मैले सबै जानकारी। र युरोपको लागि दुबईबाट, अरू ठाउँबाट मैले भन्न खोजेको होइन, दुबईमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तकरिबन 4 लाखभन्दा बढी हुनुहुन्छ होला। र उहाँहरूलाई मैले के जानकारी र के सजेसन दिन चाहन्छु, सल्लाह सुझाव के दिन चाहन्छु भने भिजिट भिसाको लागि तपाईँहरू युरोपमा मुभ हुन चाहनुहुन्छ दुबईबाट भने तपाईँहरूको 3000 भन्दा माथि स्यालेरी हुनुपर्छ। 3000 भन्दा तल भयो भने भिजिट भिसा अप्लाई गर्न गाह्रो छ। र बेसिक स्यालेरी कति भनेर सोध्नुभएको थियो कति साथीहरूले कमेन्टमा। बेसिक स्यालेरी त तपाईँको 1000 भए हुन्छ, जति भए हुन्छ, तर तपाईँको ब्याङ्क स्टेटमेन्टमा चाहिँ 3000 भन्दा माथि आउनु पर्यो। अनि त्यसपछि तपाईँले भिजिट भिसा अप्लाई गर्न सक्नुहुन्छ। भिजिट भिसामा यहाँदेखि दुबईदेखि मुभ गरेर तपाईँ युरोप छिर्नुभयो भने युरोपमा तपाईँ गएर वर्क पर्मिटमा मजाले काम गर्न सक्नुहुन्छ, वर्क पर्मिट भिसा लगाएर। अनि त्यसपछि तपाईँहरूले भन्नुभएको थियो के के डकुमेन्टहरू चाहिन्छ भन्नुभएको थियो होइन। डकुमेन्टहरूको बारेमा म भन्छु, भन्दै जान्छु, तपाईँहरूले हेर्नुहोला। डकुमेन्टहरू सबै चाहिन्छ, तर यहाँ बर्दुबईदेखि नजिकै छ भिएफएस। भिएफएसमा गएर तपाईँहरूले डकुमेन्टहरू सबै बुझाउनु भयो भने अनि तपाईँको पैसा पनि धेरै खर्च लाग्दैन है। पैसा लाग्ने भनेको तपाईँको 300-400 बाहिर लाग्छ तपाईँको टोकन नाम निकाल्दाखेरि ट्राभलमा, अनि भित्र चाहिँ 300-400, ती 700-800मा तपाईँको काम सबै हुन्छ, तपाईँहरूको काम होइन। अनि तपाईँको अब टिकट अनि त्यसपछि युरोप पैसाहरू साटेर लग्ने भनेको छुट्टो कुरो हो, त्यो आफ्नो पैसा खर्च हो, तर तपाईँको धेरै पैसा खर्च हुँदैन होइन। अनि त्यसपछि तपाईँको ब्याङ्क स्टेटमेन्ट निकाल्दा तपाईँको 15,000 दिरामदेखि माथि 20,000 25,000 जति भए पनि, तर 15,000देखि माथि ब्याङ्क ब्यालेन्स हुनुपर्छ है फेरि। अनि अर्को कुरो तपाईँहरूको मेन कुरो भनेको आजाद भिसामा जसले फ्रिलेन्स भिसा आफ्नो भिसा छ, भिसा लगाउनु भएछ, उहाँहरूको लागि त एनओसी लेटरको केही तकलिफ भएन, उहाँहरूलाई मिलिहाल्छ। एनओसी कि एनुअल लिभ लेटर चाहिन्छ होइन, यो दुईवटामा एउटा चाहिन्छ। तपाईँको एनओसी कम्पनीले दिँदैन, हामी जस्तै काम गरिरहेको छौँ, हाम्रो कम्पनीले के अरे एनओसी दिँदैन भने एनुअल लिभ लेटर भए हुन्छ। एनुअल लिभ लेटर तपाईँको जस्तै 1 महिना 2 महिना 3 महिना तपाईँ जति छुट्टी जानुहुन्छ त्यो मलाई कम्पनीलाई भन्ने कि मलाई annual leave letter they, annual leave letter भए पनि हुन्छ। अरू अब भिसा, इमिरेट्स आइडी तिनी भनेको एभ्रिथिङहरू त सबै चाहिहाल्यो होइन। अनि तपाईँले एनुअल लिभ लेटर भयो भने पनि तपाईँले भिजिट भिसा अप्लाई गर्न सक्नुहुन्छ भिजिट भिसामा जान। र तपाईँ कुनै पनि दलाल मार्फत होइन, कतै पनि कन्सल्टेन्सीमा नजानु होला। कन्सल्टेन्सीमा तपाईँको भिजिटमा जाँदा होस् या कुनै वर्क पर्मिटमा जाँदा होस् होइन, धेरै पैसा धेरै कस्ट भन्नुहुन्छ उहाँहरूले। नेपालीको पनि छ कन्सल्टेन्सीहरू धेरै, अनि इन्डियनहरूको पनि छ होइन। तर कन्सल्टेन्सीमा जानुभयो भने त तपाईँहरूलाई के अरे 12,000देखि माथि 15, 20, 25 हजारसम्म भन्नुहुन्छ होइन, त्यति धेरै खर्च भन्नुहुन्छ उहाँहरूले। त्यही भएर तपाईँ आफै सिधै भिएफएसमा जानुहोला। भिएफएस भनेको तपाईँको लोकेसन म सेन्ड गरिदिन्छु, तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। मैले नम्बर पनि राखिदिएछु होइन, नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ। लोकेसन तपाईँको यहाँ बर्दुबईदेखि नजिकै छ, उडमेटा मेट्रो स्टेसनदेखि नजिकै छ वाफी सिटी सेन्टर। वाफी सिटी सेन्टरमा तपाईँहरूले गएर सबै कुरो डिटेलमा बुझेर त्यहाँदेखि अप्लाई गर्न सक्नुहुन्छ। 3,000देखि तल स्यालेरी हुनेले के गर्न सक्नुहुन्छ भने तपाईँहरू त कन्सल्टेन्सी नै जानुपर्छ होइन, पैसा खर्च गर्नुपर्छ होइन। भिजिट भिसामा नहुन सक्छ। भिजिट भिसामा अप्लाई गर्नको लागि तपाईँ अलिक पुरानो भयो भने अझ राम्रो, बेटर होइन। 1 वर्ष पुरानो, 6 महिना क्रस भएपछि 1 वर्ष पुरानो, 2 वर्ष पुरानो, 3 वर्ष पुरानो हुनुभएछ भने झन् राम्रो, धेरै राम्रो। र यहाँहरूलाई मैले यो सल्लाह सुझाव हो, अर्को भिडियो फेरि बनाउनेछु। यति भन्दै अहिलेलाई बिदा हुन्छु। Okay, bye bye, thank you so much.